मेन कुरा चाहिँ के भन्दाखेरि हाम्रो मार्कको जुन यो पोस्टले गर्दाखेरि, एउटा सानो पोस्टले गर्दाखेरि चाहिँ हाम्रो फिल्मलाई निकै इम्प्याक्ट परिरहेको छ है। किनभने यसमा अब कतिवटा कुराको हुन्छ नि, अब इक्विपमेन्टहरू राम्रो नभई नभई पनि हुन्छ नि, हामीले मेहनत गरेको छौँ। तर मान्छेले अब अहिले अरूले देख्दाखेरि पनि के भन्दाखेरि अहिले भर्खरै हामीलाई कमेन्ट गर्दा बाटोमा के तिमीहरूको डाइरेक्टर रेपिस्ट हो क्या हो, त्यो प्रकारको क्वेसन्स गर्दा है। अब तपाईँको हुन्छ नि, अब सानसानो भाइको यस्तो काम गरिरहेछ त्यो भन्दाखेरि हामीलाई पनि मन दुख्छ, किनभने उहाँले जे गर्नुभयो उहाँले सजाय पाइरहनु भएको छ है। तर त्यहीले गर्दाखेरि चाहिँ हाम्रो फिल्मलाई अघि बढ्नु दिएको छैन। अब हुन्छ नि, सबैले भन्दाखेरि अब कतिजना मान्छेले त्यो प्रकारको छ कमेन्ट्सहरूमा हेर्छु है, अब पुरा फ्रस्ट्रेसन जस्तो भइसक्यो। सो काइन्डली है त्यो कुरा छोडेर तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु, एकपल्ट फिल्म हेरिदिनुहोस् अनि त्यसमा मेसेज के छ होइन। हामी भन्दाखेरि हामी मात्रै होइन, अब कतिजना आर्टिस्टहरू हुनुहुन्छ, किन भन्दाखेरि आइनक्समा आपापछि हाम्रो फिल्म भाग्य विधाता लागेको, अनि अरू पनि आर्टिस्ट कलाकारहरू हुनुहुन्छ, जस्तै अब आउनु आँटेको फिल्महरू छ, लभ you हमेसा छ, इच्छा मुभिजहरू छ, उनीहरूलाई पनि इम्प्याक्ट पर्छ क्या।
अनि विशेष गरेर यो फिल्मको चाहिँ हाम्रो प्रड्युसरको चाहिँ म हस्बेन्ड हो। त्यसले गर्दा यो फिल्ममा मलाई आउनु बाध्यता पऱ्यो कि हामीलाई यो सब गर्ने पनि कुरो थिएन, अघिबाट भइसकेको थियो। तर कुरो चाहिँ के आयो भन्दाखेरि अलिकति विश्वासको कुरो आयो। लास्टमा तपाईँको फिल्म रिलिज हुनुको 2 दिन 3 दिन अगाडिको कुरो, अचानक मार्क एनजिओ जोन निर्णयज्यूले एउटा पोस्ट गर्नुभयो। गर्नु बित्तिकै मैले धेरै इमिडिएटली, हामी एकदम त्यति बेला पिकमा थियौँ, यसलाई त्यो कसरी प्रमोट गर्ने त्यसमा थियौँ। अब यत्रो बाहिर बाहिर चारैपट्टिबाट एउटा प्रमोट गर्दा सबैले सहयोग गरिरहेको छ, त्यस्तो टाइममा त्यो हुँदा त विश्वास लाग्यो। अनि मैले राति त्यति नै बेला उहाँलाई मैले नक गरेँ, फोन गरेँ, मेरोमा यहाँ फोनमा छ तपाईँको 10-11 पल्ट फोन गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। अनि मैले म्यासेज पनि गरेँ, फोन उठाउनुहोस्, बात गर्नु, किन त्यति नै बेला गरेको भए के हुन्थ्यो भन्दाखेरि सायद त्यसलाई मैले एकछिनको लागि रोक्नु सक्थेँ या उहाँले कागजहरू मागेको म देखाउनु सक्थेँ कतिवटा पेपरहरू, तर त्यो गरेन उहाँले। नगर्दाखेरि के भयो भन्दाखेरि इमिडिएटली हेर्दै हेर्दै तपाईँको 30-40 वटा भन्दा बेसी त्यहाँनिर सेयर भइगयो। अब सेयर भइसकिसकेपछि त अब त्यहाँबाट त हेर्नु सोसियल मिडिया हो, राम्रो पनि लेख्छ नराम्रो, त्यहाँ बोयकट गर्नु कुन के के भनेर एनजिओहरूले नै त्यहाँनिर पुरा गर्नु थाल्यो उहाँहरूको टिमले। मलाई विश्वास पनि लाग्यो, त्यहाँदेखि मैले छोडिदिएँ, अब जे हुने भइ त भयो। अनि भोलिपल्ट दिन बिहानै मलाई जोन भाइले मलाई फोन गर्यो। अनि जोन भाइ चाहिँ यस्तो, म हेर्नुहोस् यहाँ उहाँको विषयमा नराम्रो पनि भन्न सक्दिनँ, एउटा दार्जिलिङमा मानेको व्यक्ति हो, अनि मलाई एकदमै रेस्पेक्ट गर्छ, भाउजूलाई पनि एकदमै रेस्पेक्ट गर्छ। उहाँकोमा मेरो phone number, personal phone number पनि छ, चाहेको भए चाहिँ उहाँले मलाई सोध्नु सक्नुहुन्थ्यो। फेरि जो जति पनि पोस्ट हुँदैछ, म भाग्यविधाताकोबाट त म जान्दिनँ, तर महेन्द्र थामी, सङ्घमित्र थामी, मनु थामी, थामी भन्ने बित्तिकै त उहाँहरूले एकपल्ट सोध्नुपर्ने हो, दादा के हो कसो हो, यसमा त यस्तो यस्तो, यो त यस्तो केस हो, यसमा तपाईँले अलिकति केही गर्नु सक्नुहुँदैन, एउटा हुन्छ नि तपाईँको होइन। अनि म आज भाइलाई चाहिँ म भन्ने एउटा भाइको उयसमा भन्दैछु कि हेर्नुहोस् आज के कसो भएको छ हाम्रो डाइरेक्टर, म डाइरेक्टरको नाम लिनु चाहदिनँ, हेर्नुहोस् म अझै पनि नामै लिनु चाहदिनँ, डाइरेक्टरको विषयमा के कसो भएको छ मलाई अझै पनि थाहा छैन उसको केस, फ्रेङ्कली भन्नु। किनभने यो जुन चाहिँ हामीले पिक्चर बनायौँ यो तपाईँको 10-11देखि यिनीहरूको सुरु हो, तर सुरु भएको जो यहीँ नै तपाईँको प्रेस कन्फरेन्स राखेर गरेको, यो तपाईँको यहाँनिर छ तपाईँको फिल्मको नोभेम्बरमा रहेछ, यो 2013को कुरो मुहुर्त गरेको उनीहरूले, हेर्नुहोस् यहीँबाट नै गरेको रहेछ। 13देखिको भएर यिनीहरूको झन् लगभग 16मा यिनीहरूको सक्यो फिल्म। फिल्म सकिसकेपछि तपाईँको यो फिल्म फेरि त्यसै भएन, 16मा सकेर 17मा 16मा हामीले यसलाई रिलिज पनि गऱ्यौँ माथि, तपाईँहरूलाई थाहै छ अघि। गर्दाखेरि त्यो टाइममा पनि उहाँहरूले यसो त्यति बेलै गरिरहेको पनि एउटा कुरो हुन्थ्यो, हामीले पनि चाल पाउँथ्यौँ। र पनि पछिबाट कता कता चाल पाइसकिसकेपछि त्यसमा चाहिँ के भयो भन्दा चाहिँ यो फिल्ममा फेरि हुन्छ अलिकति अब रड्डी कुरो हो, प्रडक्सन चाहिँ हाम्रो हुँदा हुँदा पनि उसले भगीरथी हालिदिएको थियो। अन्त ऊ त एउटा ड्राइभर मात्रै हो नि त, गाडीको मालिक त हामी हो नि, टायर बिग्रिन्छ या के पेट्रोल हुँदैन, त्यो सबै खर्च त मैले गर्नुपर्छ। तर उसलाई मैले सिधै भने, हेर भाइ तिमीले अब मेरो मिसेसले जान्दैन, मेरो अर्को पार्टनर प्रितम शर्मा पनि जान्दैन, तर म त अब बजारको केटा हो, उहिलेदेखिको नानीदेखि पिक्चर हेरेको, तिम्रो नाम चाहिँ हुँदैन है भाइ। मैले उसलाई इक्जाम्पल, उसको मेरो निकै पऱ्यो, हेर म तिम्रो नाम त काट्छु काट्छु यहाँबाट, भगीरथी हुँदैन, ट्याक्कै हुँदैन। किन भन्दाखेरि यो तिमीले पहिला अगाडि के अरे उज्यालोको प्रतीक्षामा तिमीले डली, मिसेस डली बिचरा बित्नुभयो, उहाँको पिक्चर बनाएर तिमीले मेरो पिक्चर भन्दै त्यो सिडी बोकेर घुमिहिँडेको जस्तो चाहिँ हुँदैन। यो चाहिँ यसमा चाहिँ म छु इन्भल्भ, किन पैसा त मेरो हो, मेरो त मिसेस हो, घरको पैसा हो भनेर मैले भन्दाखेरि चाहिँ उसको मेरो निकै पऱ्यो। पर्दाखेरि चाहिँ म के सेन्सर गर्छु गर्छु म काट्छु भन्दा चाहिँ न त मैले ऊ मानेन मसँग, अलिक ढिटै मान्छे थियो। मैले भने हेर लिगलमा गयो भने चाहिँ तिमी फस्छौ, मैले इक्जाम्पल पनि दिएँ उसलाई रेफरेन्सेस। सुभाष घाईले के अरे कालीचरण पिक्चर बनायो, तर प्रडक्सन त्यो जुन चाहिँ थियो त्यो फाइनेन्सियल त्यो एनएनसिपी थियो, सो त्यसमा सबै एनएनसिपी आयो। तर जब सुभाष घाईले फर्स्ट फिल्म के अरे कर्ज बनायो त्यति बेलादेखि उसले मुक्ताङ्ग हाल्नु थाल्यो, किन डाइरेक्सन आफ्नो थियो, प्रडक्सन आफ्नो थियो। त्यहाँबाट उसलाई त्यो इक्जाम्पल कतिवटा मैले दिँदा पिक्चरहरू देखाउँदा त्यहाँबाट उसले एक्सेप्ट गरेर मलाई सेन्सर दियो। अब हेर्नुहोस्, अनि यो सेन्सरको लागि तपाईँको उसलाई मैले एनओसी एकदम बाकायदा मैले मागेको छु। हेर्नुहोस् यहाँनिर छ डेट सेट सबै, यो 16को कुरो हो। यो मागिसकिसकेपछि चाहिँ अब चाहिँ उसको यसमा केही पनि रहेन।
अब उसँग हामीलाई केही मतलब पनि छैन, केही पनि छैन, के हो कसो हो हामीलाई केही पनि छैन। त्यहाँबाट चाहिँ हामीले चाहिँ यो पिक्चरलाई चाहिँ सेन्सरतर्फ लग्यौँ, किन पिक्चर एकदमै राम्रो। खासमा यसको म एगेन्स्टमा थिएँ पहिला, दार्जिलिङमा पिक्चर बनाउनु यो के केहरू गर्नु यो बेकारको कुरो हो भन्ने मलाई लाग्थ्यो, पैसा डुब्नु मात्रै हो भन्ने लाग्थ्यो। तर पिक्चरको जुन चाहिँ एउटा म्यासेज छ, तपाईँको सोसियल म्यासेज एकदमै राम्रो छ। हेर्नुहोस्।
Is it wise to blame, put someone else's fault on us? कसैले गरेको गल्ती हामीमाथि थोप्नु के यो सही हो है? अनि यो चाहिँ सरासर टार्निसिङ our image हो। यो मुभीलाई तपाईँहरूले टार्गेट गरेको जस्तो छ होइन, भएपछि हाम्रो इमेजलाई पनि टार्निसिङ भयो। जुन चाहिँ हाम्रो इमेज, हाम्रो as an actress, budding actress, आर्टिस्टहरू हामी निस्किँदैछ अहिले फिल्डमा, हामीलाई पुरा भिक्टिमाइजेसन जस्तो लाग्न थालेको छ। यतिखेर चाहिँ म अरू केही पनि भन्नु चाहदिनँ। एज एन आर्टिस्ट मलाई पुरा मन अब लो भइरहेछ है, कन्फिडेन्स लो भयो, यहाँ हामीलाई उँभो लाग्नु दिँदैन रहेछ जस्तो, हामीलाई त के हामीलाई अगाडि बढ्नु दिँदैन जस्तो लाग्नु थालिसक्यो। अनि यतिखेर चाहिँ मलाई चाहिँ यति अपिल गर्न चाहन्छु कि दार्जिलिङमा जति पनि आर्टिस्टहरू हुनुहुन्छ, एकदमै ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ है, उहाँहरूले पनि यो चिजलाई चाहिँ एउटा कन्सर्न टपिक जस्तो लिएर गरिदियोस्, किनभने आज हामीलाई मात्रै पर्छ भन्ने छैन, भोलि अरूलाई पनि पर्ला।
खासै चाहिँ मैले अलिकति लिगल एडभाइस पनि लिइसकेको छु, त्यसको लागि अलिकति उहाँलाई क्वेसन मात्रै गर्नु छ मलाई, उहाँलाई लिगलै जान्छु भन्ने कुरा चाहिँ होइन। त एकदमै आज फेरि मैले प्रेसको थ्रु नै उहाँलाई क्वेसन गर्न चाहन्छु। उहाँलाई चाहिँ एकदमै म पर्सनली पनि चिन्छु, उहाँले पनि चिन्नुहुन्छ, उहाँलाई थाहा छ, तपाईँलाई म यहाँ वृत्तान्त बताइरहनु पर्दैन मैले आज के हो कसो हो। उहाँ भाइ निर्णय जन छेत्री जो चाहिँ फाउन्डर हुनुहुन्छ उहाँलाई है म विषय पनि थाहा छ, उहाँ विषय पनि थाहा छ। अनि यो मुभी को म को हो भनेर पनि थाहा छ, हामीलाई एउटा फ्यामिलियर रिलेसनमा पनि चिन्नुहुन्छ है उहाँले। अन्त मलाई चाहिँ एउटा दुःख लागेको कुरा चाहिँ के हो भन्दा यो पोस्ट हाल्नु अगाडि उसले एकपल्ट हामीलाई क्वेसन गरेर सोधिदिनु भएको भए हुन्थ्यो है। अनि अर्को कुरा चाहिँ हामीले तपाईँकै यहीँ प्रेस गिल्डमै आएर 1 विक 15 डेज बिफोरै हामीले यो मुभीको रिलिजको कुरा बताइसकेका थियौँ है। त उहाँलाई त्यस्तै ग्रिभेन्सेस भएको भए, किनभने यो त 16-17कै कुरा हो है, उसलाई त्यस्तो ग्रिभेन्सेस भएको भए, मनमा लागेको भए यो बादल छेत्रीको कुरा उसलाई उहाँले यसरी उठाउनु पर्ने हुन्थ्यो भने चाहिँ उहाँले अलिकति अगाडि जब हामीले प्रेस, किनभने प्रेस गिल्ड प्रेसमा आउनु भनेको नै सर्वसाधारणलाई बताउनु हो, एभ्री वानलाई बताउनु हो है। उहाँले चाहिँ सायद त्यो तपाईँको न्युज हेर्नु भएन या उहाँले चाल पाउनु भएन, तर हाम्रो मुभी लाग्नु 2 दिन अगाडि मात्रै उहाँले 3 तारिक 6 तारिकको रिलिज डेट थियो, अनि 3 तारिक मात्रै यो राति पोस्ट उहाँले 9:42 गर्नुको उद्देश्य उहाँको एउटा क्वेसन छ, उहाँले के थ्रुबाट मलाई आन्सर दिनुहुन्छ, यो म एकदमै निर्णय जन छेत्रीलाई आन्सर दिनुहोस् भन्न चाहन्छु है। किन भन्नुहुन्छ भने हामी मात्रै छैनौँ यो मुभीमा, यत्रो कास्ट क्रु हुनुहुन्छ।
सबैजनालाई नमस्कार है। म निर्णय जन छेत्री, मार्ग एनजिओ दार्जिलिङबाट। अनि विशेष गरी आज दुई विषय लिएर आएका छौँ। प्रथम विषय चाहिँ के हो भन्दा चाहिँ हिजो मात्र मार्गले चाहिँ 13 वर्ष हामीले जुन चाहिँ हाम्रो एनजिओको सालगिरह मनायौँ भन्नाले चाहिँ कसो हुन्छ भने 13 साल चाहिँ हामीले काम गरेको रहेछौँ अनि 13 साल भइसकेको रहेछ। अनि यो 13 सालमा हामीले धेरै कामहरू गरेका छौँ जस्तो लाग्यो है। धेरै अब मानव तस्करी रोकथाम विषयदेखि लिएर बाटो बनाउनेदेखि लिएर धेरै हामीले गऱ्यौँ जस्तो लाग्यो। अनि यो सबै काममा चाहिँ विशेष गरी अब हाम्रो जनतालाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो भलिन्टियर्सहरूलाई, हाम्रो स्कुल्सहरूलाई, प्रिन्सिपल्सहरूलाई, कलेजको भलिन्टियर्स प्रिन्सिपल्सहरूलाई सबैलाई, अनि जो चाहिँ मार्गलाई माया गर्ने हाम्रो जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजसम्म मार्ग जुन चाहिँ स्थानमा आएको छ it's because of you all only, तपाईँहरूले गर्दा नै मार्ग आज हामीहरू यो स्थानमा आएको छ है, धन्यवाद दिन चाहन्छु। दोस्रो विषय चाहिँ के लिएर आएका छौँ भन्दा चाहिँ यो जुन चाहिँ अब हालैमा जुन चाहिँ फिल्म चलिरहेको छ है भाग्य विधाता, अनि यसमा मेरो विशेष गरी मेरो चाहिँ मैले आफू हाम्रो भन्दिनँ यहाँनिर, मेरो त्यो आफ्नो पर्सनल उस थियो, यसमा अलिकति उस थियो त्यहाँनिर, किनभने एउटा जुन चाहिँ कोर्टले कन्भिक्ट गरेको मान्छेको नाम चाहिँ त्यहाँ आएको हुनाले चाहिँ मैले यहाँनिर अलिकति मेरो क्ल्यारिफिकेसन्स थियो अलिकति। यसमा चाहिँ के देखेँ भन्दा हेर्नुहोस्, महेन्द्र दाजु र हाम्रो भाउजू है, उहाँहरू एकदमै they are दार्जिलिङको एउटा रिनाउन्ड आर्टिस्टहरू हुनुहुन्छ उहाँ है, मार्गसँग एकदमै संलग्न भएर काम गर्नुहुन्छ उहाँहरू होइन, मार्गलाई सपोर्ट गर्नुभएको छ, धेरै कुरोमा सपोर्ट गर्नुभएको छ अनि एकदमै उहाँहरू रेस्पेक्टेबल हो। तर मैले अब तपाईँले पत्याउनु हुन्छ कि हुँदैन मैले अब भनेको कुरो है, यो तपाईँलाई उस गरेर त्यो के अरे इन्डिभिजुअली मैले उस गरेको थिइनँ यसमा है, तर अब सिचुएसन यसो भइदियो कि त्यहाँ त्यस्तो देखियो, तर it was not at all to मैले पर्सनली तपाईँलाई मैले उस गरेको होइन यसमा चाहिँ है। अनि यसमा चाहिँ के देखाउन चाहन्छु भने जुन चाहिँ अब जुन दिन मैले त्यो पोस्ट गरेँ बेलुकी, मलाई चाहिँ एउटा लाग्यो कि एउटा जुन चाहिँ कन्भिक्ट भएको मान्छेको एउटा फिल्म आउँदैछ, अनि यसमा पुरा नाम पनि देखिएको थियो त्यहाँनिर होइन, बादल छेत्री भनेर। अनि यसमा चाहिँ मेरो के लाग्यो भने मलाई चाहिँ लागेको नि एउटा जुन चाहिँ नानीलाई चाहिँ हामीले हेल्प गरेर उसलाई जस्टिस दिलायौँ, त्यो नानीको परिवार, त्यो नानीले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ होला भन्ने मात्रै मलाई, तर त्यो नानीलाई यस्तै भयो भन्ने म भन्नु सक्दिनँ, मैले मेरो अजम्सन मात्रै हो होइन। त्यो नानीलाई चाहिँ त्यो फिल्म हेर्दा कस्तो लाग्छ होला भनेर होइन। अनि मैले यसमा यस्तो मात्रै लेखेको थिएँ, अरू कसलाई पनि नाम मैले भनेर लेखेको थिइनँ त्यो कि यो यस्तो हो यस्तो हो होइन। अनि के हुनुसक्छ, यो केटाको नाम निकाल्नु सक्छ, यो मिस्टर डिरेक्टर जो हुनुहुन्छ उसको नाम निकाल्नु सक्छ भनेर एउटा क्वेसन मात्रै थियो त्यहाँनिर होइन। अन्त त्यसको नेक्स्ट दिन दाजुले मलाई राति पुरा कल गर्नुभएछ होइन, म त सुतिहालेँ त्यो दिन। अनि बिहान मैले मिस कल्सहरू देख्दाखेरि बिहानै मैले दाजुलाई फोन गर्दा दाजुले मलाई एकदमै पुरा रिस्पोन्स दिनुभयो। उहाँले एकदमै पुरा डिटेलमा भन्नुभयो कि हामीले धेरैचोटि हामीले उसलाई यो के अरे यो मान्छेको नाम निकाल्नुको लागि हामीले सेन्सर बोर्डमा हामीले उस गऱ्यौँ होइन, which I was not aware of and I really congratulate दाजु क्या, मलाई थाहा थिएन यो कुरोहरू। एन्ड यो जुन चाहिँ स्टेप्स दाजुहरूले लिनुभएको छ त्यो नाम निकाल्नुको लागि एकदमै राम्रो लाग्यो मलाई त्यसमा क्या। अन्तखेरि यो त अस्ति त उहाँले पनि भन्नुभयो होइन, त्यो प्रेस कन्फरेन्समै भन्नुभयो। अनि यो स्टेपको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु दाजु एन्ड his टिमलाई होइन। अनि अन्त नाम त निकाल्नु हुँदैन रहेछ नि त, त्यो अब हामीले चाल पाएँ नि त। मेरो क्वेसन चाहिँ त्यो मात्रै थियो कि नाम निकाल्नु सकिन्छ होला भन्ने मात्रै थियो हो। अब नाम निकाल्नु सक्दैन रहेछ यसमा, अन्त नाम निकाल्नु सक्दैन भने त हाम्रो पनि केही पनि छैन नि त यसमा त होइन। अनि अर्को चाहिँ के उसमा लागेको भने भाउजूले भन्नुभएको रहेछ है, कसरी चाहिँ त्यो प्रेस रिलिज अरे यो रिलिज हुनुको 2 दिन अगाडि मात्रै तपाईँहरू आएर यस्तो भन्नुभयो भनेर है। त्यसमा हेर्नुहोस्, अब यो पनि कुरो अब म सत्य भन्न चाहन्छु होइन, मलाई फोन कल्सहरू आइरहेको थियो तर मैले त्यसलाई त्यति ध्यान दिएको थिइनँ। जब एक दिन म बिहान यहाँ माथि बजार आउँदै गर्दा चाहिँ यहाँ पोस्टर टाल्नेको त्यहाँनिर यसो माथि हेर्दाखेरि पिक्चरको त्यो देखेँ मैले बादल छेत्री भनेर। अनि त्यही बेलुकी चाहिँ मैले गएर पोस्ट गरेको। यो टार्निस गर्नु, इमेज टार्निस गर्नुको लागि, त्यो कसैलाई त्यो लम्की लाउनुको लागि मैले त्यो एकदमै गरेको हुँदै होइन होइन। मेरो त्यही कुरो थियो कि त्यो मान्छेको नाम निस्किनु सक्छ कि सक्दैन, मैले आन्सर पाएँ सक्दैन रहेछ। अनि मलाई यस्तो पनि राम्रो लाग्यो, यो टिमले पब्लिकली डिनाउन्स गर्नुभयो त्यो मिस्टर उसलाई होइन, मिस्टर बादललाई डिनाउन्स गरेर हामीसँग एकदमै लेनादेना केही छैन, यसको केही पनि छैन, यसले एक पैसा पाउँदैन, एकदमै पब्लिकली भनिदिनु भयो। त्यो एकदमै राम्रो लाग्यो हाम्रो लागि होइन। अरू मैले कसैलाई पनि त्यो उस गरेर चाहिँ त्यो के अरे इन्डिभिजुअली अब उहाँहरूलाई अब रिस उठ्यो, किनभने अब सानो सानो नानीहरू अपकमिङ आर्टिस्टहरू होइन, अन्तखेरि त्यो रिस उठ्ने स्वाभाविकै हो होइन। तर कतिवटा अब यसो प्रेसमा आएर कतिवटा कुरो भन्दाखेरि है, सम वर्ड्स कतिवटा कुरोहरूले त अब मलाई पनि हर्ट गर्यो, तपाईँलाई पनि हर्ट गरेछ होइन। तर मेरो इन्टेन्सन चाहिँ तपाईँलाई हर्ट गर्नु थिएन, त्यो क्वेसन मात्रै थियो एउटा है। अनि 3 वर्ष अगाडि त गर्नु भएन त तपाईँले प्रोटेस्ट भन्नुभएको थियो है। 3 वर्ष अगाडि मैले यसो याद गर्दा म त्यति उस याद छैन कहिले गर्नुभएको थियो उहाँहरूले। 3 वर्ष अगाडि सायद यो भाइलाई त्यति बेला अक्युज थियो होला होइन, कन्भिक्ट भएको थिएन होला होइन त्यति बेला। मलाई लाग्छ हामीले त्यति बेला प्रोटेस्ट उठाएन। तर भोलिको दिनमा यो भाइ निस्किन्छ होइन, भोलिको यो भाइ मिस्टर बादल भाइ निस्किनुहुन्छ। अनि निस्केर एउटा हाम्रो अर्को स्कुल अफ थट पनि छ। मैले यो जुन चाहिँ प्रस्ताव राखेको थिएँ त्यो चाहिँ भिक्टिम पोइन्ट अफ भ्यूबाट राखेको थिएँ होइन। तर अब अर्को स्कुल अफ थट चाहिँ what about the other point of view. भोलिको दिनमा बादल भाइ आउनुहुन्छ, बादल भाइ एउटा चेन्ज मान्छे भएर आउनुहुन्छ होइन, एउटा ट्रान्सफर्म रूप उसको अब अर्कै चेन्ज भएर आयो भने हामीले उसलाई उसको लाइफभरि उसलाई डिनाउन्स गर्ने त्यो त हुँदैन नि त होइन। Marg will be the first person to support him, किनभने उसलाई कस्तो खालको हेल्प चाहिन्छ, कस्तो काउन्सिलिङ चाहिन्छ कि के केसमा हेल्प चाहिन्छ कि होइन, त्यसमा चाहिँ म पब्लिकली भन्छु होइन, Marg will be the first person to help him out only, but he has to come.
होइन, he has to come and seek help, केसमा चाहिँ हेल्प चाहिन्छ भनेर होइन। We will be the first person to help him. उसलाई जिन्दगीभर पनि डिनाउन्स गर्नु सक्दैनौँ हामीले, किनभने कुनै पनि मान्छे जन्मिँदा नै एउटा क्रिमिनल भएर जन्मिँदैन होइन। अन्तखेरि त्यो परिस्थितिले गर्दा, उसको अब सङ्गतले गर्दा के भएर ऊ त्यस्तो भएको हुनसक्छ। तर if that person wants to change, we are definitely, Marg is always there to change. अनि विशेष गरी हाम्रो अब जति पनि हाम्रो क्रुहरूलाई होइन, मैले त्यो पोस्टमा त लेखेको थिएँ विथ ड्यु रेस्पेक्ट भनेर, तर पनि हर्ट हुनुभएछ होइन। मैले अनइन्टेन्सनली मैले गरेको छुइनँ, अपकमिङ आर्टिस्टहरू हो होइन। मलाई पनि दार्जिलिङ माया लागेर नै म यहाँ फर्केर आएको हो। जुनै पनि नेपाली मुभिजहरू म हेर्छु होइन, मेरो स्टाफलाई लान्छु, हाम्रो भलिन्टियर्सहरू भएर जान्छौँ। अनि यो उसमा चाहिँ के गर्छु भने, if I get a chance I will see this movie. It's not that because I got my answer, I got my answer. मेरो आन्सर चाहिँ त्यो मात्रै थियो कि त्यो कस्तो थियो भने नाम निकाल्नु पाउँछ कि पाउँदैन त्यो थियो। अनि अर्को चाहिँ के हो, मलाई चाहिँ लागेको थियो कि उसले के बेनिफिट पाउँछ कि पाउँदैन। उहाँहरूले वृत्तान्त रूपमा भन्नुभयो कि एक पैसा पनि पाउँदैन, उसलाई हामीले बोयकट गरिदिएका छौँ भनेर होइन। अब त्यसको नामै केही पनि छैन भने त why not support the artist भन्ने मलाई लाग्यो है।
मार्गलाई यो पनि आरोप थियो होइन, के अरे एउटा मान्छेले गर्दा हाम्रो क्रिम जति पनि आर्टिस्ट, अपकमिङ आर्टिस्टलाई पुरै ह्याम्पर पर्दैछ भन्ने है। अनि अर्को कुरो, कुनै पनि नराम्रो मान्छेकोमा एउटा न एउटा गुण हुन्छ है। यदि त्यो मान्छेकोमा नराम्रो गुण, एउटा राम्रो गुण यो छ, यदि त्यसले यदि राम्रो म्यासेज जाँदैछ भने उहाँको नाम हटाउनु चाहिँ किन? उहाँले गरेको काम त गरेकै गयो, उहाँले गरेको हो नि त, उहाँको नाम हटाउँदा चाहिँ के प्रब्लम हुन्छ, नहटाउँदा के प्रब्लम हुन्छ?
मलाई चाहिँ यस्तो लाग्यो कि जो मान्छेले चाहिँ अब सजाय भोगिरहेको छ होइन, अब उसको 2-3 साल होस् कि 5 साल होस् होइन, त्यो 3 साल सजाय भोग्दै त्यो निस्किँदाखेरि चाहिँ मलाई अलिकति आपत्ति लागेको है। एक सजाय भोगिसकेर भएको भए चाहिँ मलाई आपत्ति हुने थिएन होला जस्तो लाग्छ क्या।
तर उहाँ त अलरेडी सजायमै छ नि त होइन, उहाँले गरेको काण्ड त उहाँले भोगिसकेको छ, तर उहाँले जुन राम्रो काम गरेको थियो त्यो कामलाई त कसरी दर्शाउनु हो कि नकार्नु त सक्दैन नि त।
तर मैले एक्ज्याक्टली
यसमा के भनाइ छ त?
हेर्नुहोस्, अब त्यो हामीले यो तपाईँले जुन चाहिँ भन्नुहुँदैछ होइन, कुनै पनि नराम्रो मान्छेकोमा एउटा गुण हुन्छै हुन्छ होइन। तर अब मलाई चाहिँ that is my personal feeling होइन, जब एउटा मान्छे अब एउटा कन्भिक्सनको त्यो पिरियडमै छ भने चाहिँ त्यति बेला नगरिदिएर अलिक पछिपट्टि गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला, मलाई चाहिँ त्यो मात्रै हो। त्यो कन्भिक्सनकै पिरियडमा यो हुँदाखेरि चाहिँ मलाई अलिकति त्यो भएको मात्रै हो होइन। मैले अब हो एउटा मान्छेले गर्दा सबै तानिन्छ रहेछ होइन, अब त्यसमा अब अनफर्चुनेटली त्यस्तो भइदियो होइन।
उहाँहरूको एउटा भनाइ पनि छ कि मार्ग निर्णय जुन मार्गको एउटा पोस्टले गर्दा हाम्रो फिल्ममा धेरै ह्याम्पर पर्यो भन्ने छ, त्यसमा तपाईँलाई के भन्नु छ?
हेर्नुहोस्, अब एउटा पोस्टले गर्दा मार्को मान्छे त हेर्छ, धेरै पोस्टहरू हुन्छ होइन। मलाई त लाग्छ 50-50 भयो होला, किनभने ह्याम्पर पनि भयो, अलिकति कन्ट्रोभर्सियल भएर मान्छेले इच्छुक भएर अझ के चाहिँ रहेछ भन्ने पनि भयो होला उहाँहरूलाई। तर म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु है, because हाम्रो म त नानीहरूलाई, हाम्रो जुन चाहिँ एक्ट्रेस बहिनी है उहाँलाई धेरै चोट लाग्यो होइन, तर मेरो इन्टेन्सन थिएन त्यसो गर्नु होइन। तर अरू भाइहरू भन्नुभयो एउटा सानो नानी होइन, म के गर्छु भने अब यो कुरालाई बेसी बेसी कोट्याउँदै गयो भने नराम्रै हुन्छ होइन। मेरो जुन चाहिँ मार्कको पोस्ट छ म चाहिँ त्यो डिसेबल गर्छु, अब म पनि स्क्रिनसटहरू राख्छु है, अनि म त्यो डिसेबल गरेर राख्छु। अनि yes, if I get a chance, because आज भोलितिर नै म अब गोवा जाँदैछु होइन, हाम्रो त्यो रिजनल मिटिङ्सहरूको लिएर। So if I get a chance definitely I see this movie and I think that will be my contribution जस्तो लाग्छ उहाँहरूलाई।
हुन्छ, thank you.
तर एउटा अर्को पनि है, please do not take it personally, it was not personally at all. And दाजु भाउजू, like this was not personal है, it was only that name remove हुनु सक्छ कि सक्दैन है। तर अब पोस्टै त्यस्तो भएर हुँदाखेरि है, अब त्यो फेरि प्रेस कन्फरेन्स पोस्ट भएर जाँदाखेरि चाहिँ त्यो भाइरल भएर गयो है। And I think we should stop it here, मलाई त्यस्तो लाग्छ।